काङ्ग्रेस र एमाले मिलेर आउन्। मेरो पार्टी सभापतिले भने जस्तै किलाउ माया मैतिर, किलाउ उहीतिर, ए निर नलाउ दुईतिर भन्नुहुन्छ मेरो पार्टी सभापतिले।
हजुर।
यो अबको चुनाव, यो ऐतिहासिक निर्वाचनमा एउटा सटर त बन्द हुनैपर्छ, कि केपी ओली र विश्वप्रकाश जस्ताको बन्द हुनुपर्छ कि हाम्रो बन्द हुनुपर्छ।
बालेनजीले पनि अब घन्टी बजाउने जुन निर्णय गर्नुभएको छ।
कलिला बालबालिकाहरूको छाती ताकी ताकी, टाउको ताकी ताकी गोली चलाउने आदेश दिए। यस पटकको चुनावमा तिनीहरूको राजनीतिक खरानीबाट नयाँ युगको सुरुवात हुन्छ।
एकदमै खुल्ला दिलले बालेन्द्र शाहलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित गराएर बहुमत ल्याएर उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर अनाउन्स गरेको कुरा हो। यसमा त गर्व गर्ने कुरा हो नि त। यहाँनिर पद बाँड्खाको कुरा कहाँनिर आयो ल भन्नुहोस् त।
उज्यालो पार्टी नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी मान्दैनौँ,
राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्हमा एक इन्च पनि सम्झौता हुँदैन। बाँकी तपाईँले कुलमान दाईलाई सोध्नुपर्छ।
कुलमान अटेनन् अथवा रास्वपाले समेट्न सकेन भन्ने त्यो एकातर्फ भनाइ छ नि, यसलाई के भन्नुहुन्छ?
होइन, भर्खरै विवाहको साइत जुराइँदैछ, तपाईँ सिन्दुर हालेको हेर्न हतार गर्दै हुनुहुन्छ। सबै समेटिन्छन्, हामी सबैसँग सघन संवादमा छौँ।
जसरी अब यो रास्वपाले नयाँलाई सबैलाई समेट्न सक्छ तपाईँले भनेअनुसार,
अवश्य समेट्छ।
तपाईँले
वैकल्पिक राजनीतिक शक्तिहरूको निर्विकल्प नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्ने हो।
होइन केही दिन अगाडि त सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने अभियानमा हुनुहुन्थ्यो तपाईँहरू, सभापतिलाई रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने हो भनेर लाग्नु भएको थियो।
हजुर, हजुर।
आज आएर फेरि बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्नु भएको छ।
होइन, एउटा हाम्रो यो जुन महान अभियान छ नि, यो व्यक्ति विशेषका लागि होइन, राष्ट्रलाई केन्द्रमा राखेर सञ्चालन गरिएको अभियानमा हामी छौँ भन्ने कुरा तपाईँले बुझिदिनु पर्यो।
हजुर।
त्यसकारण राष्ट्रलाई केन्द्रमा राखेर सबैसँग सहमति गर्दै जाँदा राष्ट्रको हितमा र यो वैकल्पिक राजनीतिको हितमा जे हुन्छ त्यो हामी गर्छौँ। अर्थात् हामी यो देशबाट भ्रष्टाचार, बेथिति, अनाचार, अत्याचार उन्मूलन गर्नका लागि कुनै पनि मूल्य चुकाउन तयार छौँ।
जस्तै उज्यालो पार्टी नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी मान्दैनौँ र पार्टीको नाम पनि मान्दैनौँ भनेर विज्ञप्ति निकालेको छ। यसलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न सक्छ यदि मिलाएरै जाने हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्हमा एक इन्च पनि सम्झौता हुँदैन। बाँकी तपाईँले कुलमान दाईलाई सोध्नुपर्छ।
एकदमै खुल्ला दिलले बालेन्द्र शाहलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित गराएर बहुमत ल्याएर उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर अनाउन्स गरेको कुरा हो। यसमा त गर्व गर्ने कुरा हो नि त। यहाँनिर पद बाँड्खाको कुरा कहाँनिर आयो ल भन्नुहोस् त।
के भन्नुहुन्छ उहाँलाई यहाँबाट तपाईँ?
म यही भन्छु, दाई आउनुहोस्, तपाईँको अभिभावकत्वको हामी एकदमै धेरै अपेक्षा गरिरहेका छौँ। कुलमान दाई, लासो फ्यापुल्ला जो जो तपाईँ विभूति हो मेरो युगको, आउनुहोस्, हामीलाई मार्गदर्शन गर्नुहोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्हमा एक इन्च पनि सम्झौता हुँदैन।
जसरी रमेश दाई तपाईँले एउटा अन्तर्वार्ता सुन्नु भएको छ कि छैन, केही दिन अगाडि मात्र एमाले र काङ्ग्रेस मिल्यौँ भने सबैको पत्ता साफ हुन्छ, 146 सिट हामी ल्याउँछौँ भन्ने पनि त्यो अन्तर्वार्ताहरू हामीले हेरिरहेको थियौँ। अब
मेरो साह्रै धेरै शुभकामना छ काङ्ग्रेस र एमाले मिलेर आउन्। मेरो पार्टी सभापतिले भने जस्तै किलाउ माया मैतिर, किलाउ उहीतिर, ए निर नलाउ दुईतिर भन्नुहुन्छ मेरो पार्टी सभापतिले।
हजुर
यो अबको चुनाव, यो ऐतिहासिक निर्वाचनमा एउटा सटर त बन्द हुनैपर्छ, कि केपी ओली र विश्वप्रकाश जस्ताको बन्द हुनुपर्छ कि हाम्रो बन्द हुनुपर्छ। जनताले न्याय गर्ने हो।
रमेश दाई, अन्तिममा छौँ। अब सम्पूर्ण देशवासी अथवा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई के छ सन्देश त्यति बेला घन्टी घरबाट?
म प्रवासमा रहनुभएका नेपालीहरूलाई हात जोडेर विनम्र आग्रह गर्न चाहन्छु, भरसक्त राष्ट्रप्रतिको नागरिक कर्तव्यलाई मनन गरेर मिलेसम्म तपाईँ बिदा मिलाएर अमूल्य मत दिनको लागि देश फर्केर आउनुहोस्। र फर्केर आउन सक्नु भएन भने पनि आफ्ना जो अभिभावक, आफ्ना जो आफन्त नेपालमा छन् उहाँहरूलाई आग्रह गर्नुहोस् कि यति बेला यो परिवर्तनको अभियानमा यो नेताहरूको मात्रै होइन क्या, जनताको पनि परीक्षा हो। जनताले कसलाई अनुमोदन गर्ने त? तिनै हत्यारा भ्रष्टहरूलाई, दूषित पात्रहरूलाई अनुमोदन गर्ने हो कि परिवर्तनकारी शक्तिहरूलाई अनुमोदन गर्ने हो? त्यसकारण आफ्ना आफन्तजनलाई कन्भिन्स गराउन यो म्यासेज, सन्देश प्रवाह गर्न म उहाँहरूलाई आग्रह गर्छु। र नेपालमा रहनुभएका आम नेपाली नागरिकलाई म विनम्रतापूर्वक विश्वास दिलाउन चाहन्छु, नयाँ युगको सुरुवात भइसक्यो, जसले कलिला बालबालिकाहरूको छाती ताकी ताकी, टाउको ताकी ताकी गोली चलाउने आदेश दिए। यस पटकको चुनावमा तिनीहरूको राजनीतिक खरानीबाट नयाँ युगको सुरुवात हुन्छ।
जसरी अहिले अलिकति सामाजिक सञ्जालको कुरा पनि गरिहालौँ है, चर्चा हुन्छ रवि दाईको रास्वपाको निकै चर्चा छ देश विदेशमा।
हजुर हजुर।
पूर्वका हर्क साम्पाङलाई मिलाउँछ कि मिलाउँदैन, मिलाए हुन्थ्यो भन्ने छ धेरै जनताहरूलाई, यो के होला?
मलाई एउटी सुन्दर युवती मन पर्यो भने म उनलाई प्रेम प्रस्ताव चाहिँ राख्न सक्छु, स्वीकार्ने कि नस्वीकार्ने उनको हातमा छ।
यही नै हो।
जबरजस्ती गर्न सकिँदैन, लोकतन्त्रमा घिसार्न सकिँदैन। हामी आफ्नो तर्फबाट अधिकतम प्रयत्न गर्छौँ। बाँकी कसैले मै हुँ एक्लो बृहस्पति, यो पृथ्वी नै मैले घुमाएको छु भन्ने सोच राख्छ भने मेरो भन्नु केही छैन।
हस्, धन्यवाद।
धन्यवाद सर। समानुपातिकतर्फ जुन उम्मेदवारी मैले दर्ज गराएको छु त्यसका केही कामको छिनोफानो गर्नुपर्नेछ, यद्यपि भोटिङ चलिरहेको छ अहिले।
राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्वहरूलाई नयाँहरूलाई समेट्छ भनेर जनता समेट्नु पर्यो भन्ने जनताहरूको आशा थियो। अन्तत बालेनसँग तपाईँहरूको सहकार्य भयो, यसलाई कसरी लिनु भएको छ?
हजुर, मैले आफ्नो फेसबुकमा एउटा स्ट्याटस पनि पोस्ट गरेँ अघि भर्खरै। मैले आजभन्दा करिब 7-8 वर्ष अगाडि एउटा फेसबुक लाइभ धरानबाट गरिरहँदा रवि लामिछानेलाई युगले जन्माएको नायक भनेको रहेछु। त्यो चाहिँ हिजोको सहमतिबाट, आज बिहानको सहमतिबाट त्यो प्रमाणित भयो। एउटा असाधारण त्याग र बलिदानको उदाहरण जो मेरो नेताले प्रस्तुत गर्नुभयो, यसमा मलाई असाध्यै धेरै गौरव छ र यो महान सहमतिले देशलाई एउटा स्वर्णिम भविष्यको बाटोतिर डोर्याउँछ भन्ने कुरामा म अझ बढी विश्वस्त छु। स्वाभाविक रूपमा एउटा वैकल्पिक शक्तिहरूको निर्विकल्प राजनीतिक शक्ति र राजनीतिक नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी नै भएको हुनाले हाम्रो जिम्मेवारी पनि बढी हुन्छ। त्यसकारण हामीले हदैसम्मको उदारता र लचकता प्रस्तुत गरेर सबै नयाँ शक्तिहरूलाई एकताको सूत्रमा बाँधेर जोडेर लिएर जानुपर्ने हाम्रै कर्तव्य हो र त्यही कर्तव्य पुरा गर्ने क्रममा यो जुन सहमति भएको छ यसले म असाध्यै धेरै आशावादी छु र यो एउटा अग्रगामी छलाङ हो भन्ने मलाई लाग्छ।
बालेनजीले पनि अब घन्टी बजाउने जुन निर्णय गर्नुभएको छ त्यसप्रति त हामी मात्र होइन, आम सर्वसाधारण नागरिक, युवा पङ्क्ति सबैजना दङ्गदास छ। किनभने यो 1 + 1 2 होइन, अब 1 + 1 11 यो चाहिँ हुनेवाला छ।
तर जसरी तपाईँ उत्साहित हुँदै गर्दाखेरि आम नेता कार्यकर्ता तल्लो लेभलसम्म चाहिँ त्यो किसिमको उत्साह छैन। अलिकति अब भावी प्रधानमन्त्रीको रूपमा रवि लामिछानेलाई देख्न चाहेका धेरै किसिमको कानुनी अडचन हुँदाहुँदै पनि त्यो जमात अझै पनि छ, कतिपय विमतिहरू छ भन्ने सुन्न सकिन्छ नि त पार्टीभित्र पनि, के छ खास?
होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन। स्वाभाविक रूपमा अलिकति दुःख लाग्नु होइन, हामीले चाहिँ रवि दाईलाई देखिरहेको थियौँ, उहाँ हुनुहुन्छ भन्ने लागिरहेको थियो भनेर अलिकति उहाँहरूलाई दुःख लाग्नु त्यो स्वाभाविक हो। तर रास्वपाका आम कार्यकर्ता, सदस्य, साथीहरू सबैजनाको एउटै प्रायोरिटी भनेर चाहिँ देश बन्नुपर्छ, देश विकास हुनुपर्छ भन्ने हो। र सभापतिज्यूले नै यस्तो निर्णय गरिसक्नु भइसके पछाडि चाहिँ हामीहरूले चाहिँ साथ दिने हो, हामीहरू चाहिँ ब्याकअप गर्ने हो जस्तो लाग्छ।
जसरी रवि लामिछानेको जो उसो त्यो त्यागलाई कसरी लिनुहुन्छ तपाईँहरूले? कतिपयले त त्याग एकदमै राजनीतिज्ञ हुनुभयो भन्ने पनि छ।
यो चाहिँ सम्पूर्ण ठुला नेताज्यूहरूले सिक्न पर्ने त्याग हो। खासमा उहाँहरू चाहिँ जहिले पनि कुर्सीमा चाहिँ सुपर ग्लु टाँसा जस्तै गरी टाँसिन खोजिरहने, अड्किरहने जुन गरिरहनु हुन्थ्यो नि, त्यो चाहिँ अबको यो नयाँ पुस्ताको नेताले रविजीले गर्नु भएन, त्यो चाहिँ सबैले सिक्नुपर्छ जस्तो लाग्छ।
जसरी फेरि यता बालेनको पनि त्यही कुरा छ, उहाँले अहिले कुनै पनि पद लिनुभएको छैन। जसरी निर्वाचन पछिका कुराहरूमा सम्झौता भएको, अब पार्टीमा सदस्य बनेरै जाने भन्ने कुराहरू पनि छ, यसलाई कसरी स्वीकार्नु?
हजुर, त्यही त, त्यो नै कस्तो सबैजनाको चाहिँ त्यो आशय नै राम्रो छ कि मै खाउँ तातै खाउँ जली मरौँ भन्ने एटिट्युड नभएको भएर पनि हामीहरू सबैजनालाई खुसी लागेको छ र यसले उत्साहित बनाएको छ, आशावादी बनाएको छ। ल अब चाहिँ केही हुन्छ है, अब चाहिँ हुनै पर्यो है भन्ने पोइन्टमा लगेको छ। र यो उत्साहलाई चाहिँ हामीहरू सबैजनाले चाहिँ अलि धैर्यताका साथ, अलि मेच्योरिटीका साथ ब्याकअप दिनुपर्छ। उत्साह त आयो होइन, तर यो उत्साह देखेर जलिरहेकाहरू धेरै छन्। टाउको मोल तोक्ने र
आरोप लागिसक्यो, निर्वाचन अगाडि नै पद बाँडफाँड भयो भन्ने आरोप लागिसक्यो तपाईँहरूलाई।
बाफ्रे उहाँहरूले आरोप लगाउनु चाहिँ अब के भन्ने, उहाँहरूले आरोप लगाएको चाहिँ सुहाउँदैन, किनभने
अनि कुलमान अटेनन् भन्ने पनि छ त फेरि, के हो रासोपाले समेट्न सकेन अथवा उहाँ
अट्नुहुन्छ भन्ने लाग्छ मलाई। त्यो रास्वपाले समेट्न नसकेको जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन। एउटा कुरा चाहिँ
मागै ठुल्ठुलो छ, नाम चेन्ज गर्नु पर्यो, लोगो चेन्ज गर्नु पर्यो भन्ने हुन्छ। अब तपाईँहरू कसरी
भन्ने छ कता कता?
सायद अझै वार्ता भइरहेको छ र होपफुल भएर लिउँ, पोजिटिभ भएर लिउँ यो कुराहरूलाई, अझै वार्ता हुन्छ।
यो कुरामा रास्वपाले कम्प्रोमाइज गर्छ कि गर्दैन?
र लास्ट पोइन्टसम्म
कुलमान घिसिङको लागि पार्टीको नामै चेन्ज गर्ने अथवा लोगो त्यो चुनाव चिन्है चेन्ज गर्न।
होइन, म यसमा चाहिँ यहाँहरू सबैलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। केही समय अगाडि उपसभापति डिपी अर्यालज्यूले सार्वजनिक मञ्चमै भन्नुभएको छ, हामीहरू सबैजनासँग झुक्न तयार छौँ, तर आफै भाँचिने गरी हामी झुक्न तयार छैनौँ भन्ने कुरा। र त्यो कुरा चाहिँ मैले फेरि पनि रिपिट गरेँ। यति भनिसके पछाडि सायद अरू थप कुरा गर्नु नपर्ला।
अब यहाँ पनि निकै त्याग होइन, एउटा जेनजी उमेरबाटै राजनीतिमा आउनु भएको छ। तपाईँहरू रासोपामा यति बेला मिलन भएको छ, तपाईँहरूको छोडेर जानेलाई पनि फर्किए हुन्थ्यो भन्ने छ, जस्तै त्यो पनि छ कता कता सुमना श्रेष्ठहरू पनि रासोपामा फर्किए हुन्थ्यो भन्ने छ।
हजुर हजुर हजुर।
अब तपाईँहरूले ठाउँ दिनुहुन्छ कि हुन्न?
ठाउँ लौ न, रासोपामा त धेरै ठाउँ नै ठाउँ छ, हामीले नै ठाउँ ओगटेको जस्तो त तपाईँले कुरो गरिदिनु भएन होइन। यो चाहिँ एकदमै खुल्ला घर हो र यहाँ चाहिँ आफ्नो आइडियोलोजी मिल्छ, आफूले काम गर्न सक्छु जस्तो लाग्छ भनेदेखि चाहिँ सबैको लागि ओपन छ र यो ओपन प्लेटफर्ममा आएर म चाहिँ देश समाजको लागि योगदान गर्छु है भन्नको लागि जसको लागि पनि यो खुल्ला छ।
अब
सुमनाजीसँग कुराकानी भइरहेको छ कि छैन व्यक्तिगत पनि अथवा पार्टीगत
यो चाहिँ व्यक्तिगत रूपमा कुराकानी भइरहेको हुन्छ समय समयमा, र पार्टीगत रूपमा चाहिँ वार्ता समितिबाट के कसो कुरा भइरहेको छ भन्ने जानकारी चाहिँ मलाई छैन।
उहाँ इच्छा कस्तो छ उहाँको?
के भन्छ उहाँको धारणा के छ?
त्यो चाहिँ मैले उहाँको इच्छा त उहाँलाई सोध्नु पर्यो नि होइन, मैले भन्न सकिनँ नि
पक्कै पनि
यो वैकल्पिक शक्तिहरूको एकीकृत गर्ने काममा तपाईँ पहिलेदेखि खटिराख्नु भएको छ, यो आवाज पनि उठाइराख्नु भएको छ, आफ्नो ठाउँमा एउटा भूमिका पनि खेलिराख्नु भएको छ।
उहाँको इच्छा त।
अब राजसभामा आउनुपर्ने व्यक्तिहरू को को हुन्? तपाईँले यहीँबाट एउटा सार्वजनिक रूपमा को कोलाई बोलाउन चाहनुहुन्छ?
एउटा चाहिँ उज्यालो पार्टीबाट जो जो साथीहरू लागिरहनु भएको छ नि, हजुरप्रति पनि धेरै आशा देखिएको छ होइन, त्यस कारणले उहाँहरू पनि मिल्दाखेरि राम्रो भन्ने लाग्छ मलाई चाहिँ। अर्को चाहिँ नामै थाहा नभएको अहिले हामीलाई, तर समाजमा गजब काम गरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ होला होइन, हामीहरू पनि सम्पर्कमा आउँ। हामीहरूलाई अहिले यो देशमा यस्तो सुअवसर प्राप्त भएको छ, हामीहरू मिल्यौँ भनेदेखि चाहिँ यो देशको अवस्था नै कायापलट गर्न सक्छौँ भनेदेखि किन नमिल्ने? अब हाम्रै जीवनकालमा चाहिँ देश बनाउन सकिन्छ, हामी मर्दाखेरि विकसित देशमा मर्न सक्ने भयौँ के जस्तो पोइन्ट आइरहेछ भनेदेखि त मिलौँ, नमिल्ने कारणहरूलाई छुट्याइदिउँ भन्न मन लाग्छ मलाई चाहिँ।
त्यस्तो अवस्था हुनसक्छ देश अब साँच्चीकै
म चाहिँ एकदमै होपफुल छु, म चाहिँ अलिक बढी नै अप्टिमिस्टिक भएको छु होइन आजको न्युजहरू देखेर। सो त्यो अप्टिमिजम नै मलाई केही समय चाहिँ अझ बढी रमाउन मन छ।
सपनाहरू पुरा हुन्छन् अब।
सपनाहरू पुरा हुन्छन्, हुने गरी लाग्न पर्छ भनेर, किनभने जसलाई चाहिँ समाजले यति धेरै माया गरेर रुचाएर नेपालमा वैकल्पिक राजनीति स्थापना गर्नको लागि एउटा म्यान्डेट दिएको थियो जो जो व्यक्तिहरूलाई, उहाँहरू नै ल अब हामी टिम हो, टिम भएर आउँछौँ भनिसके पछाडि त यो टिमले त राम्रो काम गर्छ नि। एक्लै हिँड्दाखेरि अलि ऊ त्यहीँसम्म पुगिन्छ, टिममा हिँड्यो भने धेरै परसम्म पुगिन्छ। र अब त्यो टिमलाई चाहिँ व्यक्ति व्यक्ति भएर मात्र होइन, अब व्यक्तिहरूलाई चाहिँ गजबको भिजनले ब्याकअप गर्नुपर्छ। हेर्नुहोस्, व्यक्तिले मात्रै चाहिँ भन्दैन, व्यक्तिलाई ब्याकअप गर्नको लागि अरू मान्छे पनि हुनुपर्छ, भिजन हुनुपर्छ, एजेन्डा हुनुपर्छ, यो कसरी कसरी काम गर्ने, टाइमलाइन सेट गर्ने कुराहरू त्यस्तो हुनुपर्छ।
तर यही आरोप त लाग्थ्यो नि रासोपालाई, भिजन नभएको, नीति नभएको भन्ने आरोपहरू पनि लाग्ने गर्थ्यो।
अब त्यो आरोप लगाउनु स्वाभाविक किन छ भनेदेखि जो जसले चाहिँ वेबसाइट खोलेर एकचोटि पनि रासोपाको चाहिँ नि दस्तावेजहरू पढ्नु भएको छैन, पढ्ने चाहिँ हे यति लामो के पढौँ भन्नुहुन्थ्यो, उहाँहरूले त्यो आरोप लगाउनु स्वाभाविक हो। तर यदि एकचोटि रासोपाको दस्तावेज पढ्ने हो भनेदेखि चाहिँ त्यो आरोप निरर्थक हो।
सम्पूर्ण देशवासी अथवा विदेशमा पनि रहनुहुने नेपालीलाई तपाईँको यहाँबाट के सन्देश छ?
एउटा सन्देश चाहिँ के छ भनेदेखि चाहिँ रासोपाप्रति जुन यहाँहरूले सकारात्मकता दिनुभएको थियो, माया गर्नुभएको थियो, त्यसलाई चाहिँ कन्टिन्यू गर्नु होला र अझै हामीहरूलाई सल्लाह सुझाव दिन पनि नछाड्नु होला। देश विदेश हरेक ठाउँबाट चाहिँ यसपालि घन्टी बजायौँ भने देशको अवस्था कायापलट हुन सक्छ, यति नै भन्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।
बालेन रविको मिलन बिन्दु सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला केही खटपट आएको हो, बालेनलाई प्रधानमन्त्री नमान्ने हो?
कहाँ कहाँ त्यस्तो केही सुनिएको हो र खटपटको? यहाँ त आवाज टन्नै आएको छ। तर हेर्नुहोस् त, देशको भविष्य निर्माण गर्नको लागि तत्पर भएका कैयौँ नेताहरू 110 जनाको लिस्ट छान्नुपर्ने छ र 400 भन्दा बेसी नेताहरू यहाँ देखिराख्नु भएको छ। उहाँको आवाज सुन्नुभयो होला सायद। अनि हिजो आज बिहान 4:15 बजे गरेको हस्ताक्षरलाई स्वागत गरेको आवाज सुन्नुभयो होला यहाँहरूले। सायद त्यो आवाजलाई खटपट मान्नुभयो होला। खटपट मान्नु पर्दैन नि यहाँहरूले।
रवि बालेन कुलमानसँगै नेतृत्वहरूलाई समेट्ने चाहिँ समेटिए हुन्थ्यो भन्ने जनताको जुन आशा छ नि, रासोपाले पुरा गर्छ त जनताको आशा?
कुलमान छुट्नुभयो नि यो
होइन, यो नेपालको यतिखेरको राजनीतिक ध्रुवीकरणमा विशेष गरी ओल्ड भर्सेस न्यू, वैकल्पिक भर्सेस पुराना राजनीतिक दलको यो ध्रुवीकरणको पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू सम्मानित अदालतको आदेशपछि बाहिर बसेर मुद्दा लड्ने त्यो आदेशपछि त्यसलाई सम्मान, त्यो एकदमै सम्मानित त्यो आदेशपछि बाहिर आइसकेपछि उहाँले यसलाई एक्जिक्युट गर्ने प्रक्रियामा विगतको 3-4 दिनमा देखाएको भूमिका, त्याग र सबै किसिमका षड्यन्त्र र आक्रमणहरूलाई निस्तेज पारेर दुईजनाको मिलन र राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डामुनि एकाकार गर्नको लागि, बालेनजीलाई एकाकार गर्नको लागि खेलेको भूमिका र यसलाई एक्जिक्युट गरेको प्रक्रियालाई यहाँले हेरिसकेपछि धेरै कुरा आशा पलाएको कुरामा यहाँ दुई मात्र होइन, केही साथीहरू छुट्नुभयो भन्ने कुरामा यहाँहरू आत्तिनु पर्दैन। सबै कुराको लागि उपयुक्त समय चाहिन्छ। बालेनजीसँगको यो सहकार्यको लागि हिजो मात्र सुरु भएको संवाद होइन नि त। हामी निकै अगाडिदेखि यो विषयमा संवाद गरेका कुराहरू कुमारजी र हामीले, बालेनजी र हामीले कैयौँ भेटघाटमा हामीले आगामी दिनमा कसरी अगाडि बढ्ने है, त्यसकारण समग्र नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि बालेनजी रविजीहरू एकै ठाउँमा उभिँदै गर्दाखेरि कस्तो संरचना बनाउनुपर्छ होला है, राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ कहाँ कस्ता कस्ता त्याग गर्नुपर्छ, तपाईँहरूले कस्ता कस्ता कुरामा तयारी गर्नुपर्छ, यी बाटोमा निकै अगाडिदेखिको संवादको एक्जिक्युसन हो हिजो भयो भनेदेखि केही साथीहरू विशेष गरी यहाँ अघि साथीले सोधिजानुभयो, कुलमान दाईको कुरा गर्नुभयो, कुलमान दाईसँग पनि हामी निरन्तर संवादमा छौँ र कुलमान दाईलाई पनि उत्तिकै सम्मान दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनको लागि र यो मुद्दालाई विशेष गरी भ्रष्टाचार विरुद्धको लडाइँमा, त्यसपछि सुशासन कायम गर्दै देशलाई समृद्ध बनाउने पाटोमा एउटै मुद्दा बोकेका सबै राजनीतिक शक्तिलाई एकै ठाउँमा एउटै छातामुनि राखेर सबैभन्दा ठुलो शक्ति मात्र होइन, दुई तिहाई प्राप्त गरेर नेपाली जनताले उठाएका मुद्दाहरूलाई संविधान संशोधन गरेर सम्बोधन गर्ने गरी काम गर्नको लागि त हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। तर कोही व्यक्तिका
जसरी निर्वाचन
कुलमानजीको माग फेरि छुट्टै रहेछ, उहाँलाई त यो घन्टी चिन्ह पनि साट्नु पर्यो, नाम फेर्नु पर्यो रे, अब सभापति पनि नरुचाएको जस्तो भयो, कसरी हुन्छ सहमति?
आएका छन्,
होइन, व्यक्तिका आफ्ना इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन्, लिमिटेसनहरू हुन्छन्, बाध्यता हुन सक्छन्। सायद पछिल्लो दिनमा उहाँ कुनै बाध्यतामा पर्नुभएको होला, त्यस्ता अप्ठ्याराहरूमा अल्झिनु भएको होला। तर एकचोटि नेपाली जनताको ढुकढुकी छामिदिनुहोस् त, आफ्नो छातीमा हात राखेर एकचोटि नेपाली जनताको ढुकढुकी छामिदिनुहोस्, नेपाली जनताको आवाज सुनिदिनुहोस्। कुलमान दाजु, यहाँ कुनै पनि लिमिटेसनमा अड्किनु पर्दैन। यतिखेर नेपाली जनताले आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षा र त्यसपछि केही स्वार्थ साथीहरूको भनाइमा अड्किराख्नुपर्छ भनेर भनेका छैनन्। यहाँलाई पनि मुद्दा विशेष गरी सँगसँगै उठाएका मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि एउटै छातामुनि समाहित नहुने हो भने जनताले अब स्वीकार्दैनन् है। त्यो तिरस्कार भोग्नुपर्ने अवस्था सिर्जना नहोस् र जनतालाई हराउने काम पनि तपाईँ हामीले गर्नु हुँदैन। हुन त राजनीतिक दलसँगको सामिप्यता र आफ्नै दल बनाउने पाटोमा उहाँहरूले भूमिका खेल्दै गर्दा थुप्रै क्षमतावान साथीहरू जोड्नु भएको छ पार्टीमा र पार्टीमा जोडिएका कैयौँ साथीहरूका फरक अवधारणा हुन सक्छन्, विचार हुन सक्छन्, कैयौँ त राष्ट्रिय स्वतन्त्र पार्टीलाई निस्तेज गर्न चाहनेहरू शक्ति पनि त्यहाँ हुन सक्छन्, त्यसकारण पनि यस्ता कुराहरू आएका हुन सक्छन्। तर यी सबै कुराहरू झिनामसिना हुन्। नेपाली जनता र नेपालको उज्जवल भविष्यको लागि यी र यस्ता कुराहरूलाई तत्तमा राखेर अगाडि बढ्न सकिएन भने भोलि युगले फेरि एकचोटि धिकार्नेछ। त्यो धिकारिने पाटोमा कहीँ कतै पनि अल्मलिनु भएन।
एकातर्फ जस्तै
म कुलमान दाजुलाई पनि यही अनुरोध गर्न चाहन्छु।
कुलमान दाजु,
एकातर्फ चाहिँ तपाईँहरूको जस्तै रास्वपाको निर्वाचन अगाडि नै प्रधानमन्त्री र सभापति बनाउने चर्चाले चाहिँ यो पद र भनौँ न पुरानै शैलीमा चाहिँ रास्वपा हिँडेको भन्ने आरोपहरू पनि छ नि।
सञ्चारकर्मी साथीहरूले न्यारेटिभ कसरी सेट गर्ने भन्ने कुरा अब त अलिकति त्यो अभ्यास, सकारात्मक अभ्यास गरिदिनुपर्छ यहाँहरूले। हुन त आजसम्म तपाईँहरूको सकारात्मक अभ्यासकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यो जनताको विश्वास प्राप्त गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू पूर्वपक्षको लागि थुनामा पुग्नु परेको कुरा यहाँलाई थाहा छँदैछ। उहाँले व्यक्तिगत जीवन व्यवस्थापन गर्नको लागि काम गरेका कारणले उहाँ प्रोफेसरको लागि थुनामा पुग्नु भएको होइन। यो पुस्ताले सशक्त रूपमा राजनीतिक बागडोर सम्हाल्नुपर्छ र भनेर त्यो कुरालाई प्रमाणित गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर देशको ठुलो ठुलो राजनीतिक शक्ति बनाएका कारण उहाँलाई प्रोफेसरको लागि थुनामा पुर्याइएको हो। त्यसकारण यो पार्टीको सभापति रवि लामिछाने हो भन्ने कुरामा यहाँ दुई मत रहनुपर्ने कारण छ र त्यसकारण नयाँ सभापति बनाएको र आज हामीले अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन् भनेर भन्नलाई यहाँलाई के को गाह्रो? त्यसकारण पद बाँडफाँड भन्ने कुरामा यहाँ कहीँ अल्मलिनै पर्दैन। जहाँसम्म प्रधानमन्त्रीको कुरा गरिएको छ, आगामी निर्वाचन फागुन यो देशमा फागुन 21 गते निर्वाचन तोकिएको छ प्रतिनिधि सभाको र प्रतिनिधि सभाको निर्वाचनमा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सहमति गरेर एकदमै खुल्ला दिलले बालेन्द्र शाहलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित गराएर बहुमत ल्याएर उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर अनाउन्स गरेको कुरा हो। यसमा त गर्व गर्ने कुरा हो नि त। यहाँनिर पद बाँडफाँडको कुरा कहाँनिर आयो ल भन्नुहोस् त।
जस्तो अब हिजो एउटा सहमति भयो होइन, गैराती सहमति भइसकेपछि बालेन शाहले पनि एउटा आफ्नो कार्यालय खोल्ने तयारी गरिरहेको कुराहरू पनि बाहिर छ, त्यो आइरहेछ होइन। अब उहाँ यसै कार्यालयमा रहेर काम गर्नुहुन्छ अथवा अर्को कार्यालय रहन्छ, उहाँ कहिले आउनुहुन्छ यहाँ भन्ने पनि छ क्या?
आज बिहान 4:15 बजे 4:15 बजे हस्ताक्षर भइसकेपछि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानित नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्मानित नेता राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय जहाँ जहाँ रहन्छ त्यहाँ त्यहाँ रहनुहुन्छ, यसमा दुई मात्रै रहेन नि। उहाँलाई पार्टी कार्यालय कहिले आउने, कसरी स्वागत गर्ने भन्ने कुराको कार्यक्रम तय हुँदैछ। यहाँहरू आत्तिनु पर्दैन, यहाँहरूलाई पनि निमन्त्रणा हुन्छ।
सम्पूर्ण नेपाली जनतालाई निमन्त्रणा हुन्छ। त्यसकारण उहाँ जहाँ रहनुहुन्छ त्यहाँ नै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय।
जस्तो अहिले यो समानुपातिक तर्फको उम्मेदवारीको कुरा छ, उहाँबाट भोटिङ सिस्टम भइरहेको छ, कहिलेसम्म सकिन्छ, आज थपिन्छ कि भन्ने जस्तो पनि देखियो।
सरकारले नै समय सीमा थपियो भने, थप्नुभयो भनेदेखि, उहाँहरूले थप्नुभयो भने लम्बिन सक्छ, होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विधि प्रक्रिया पुर्याएर यो तय गर्ने काम तीव्र रूपमा अगाडि बढेको छ। र पछिल्लो यो राजनीतिक घटनाक्रमपछि बालेनजीहरूसँगको सहमतिपछि केही नामहरू उताबाट पनि आउन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विधि मार्फत, प्रक्रिया मार्फत टुङ्ग्याएका नामहरू र उहाँहरूका नामहरू पनि सम्भवतः उहाँहरूले पनि विधि प्रक्रियाबाटै टुङ्ग्याउनु भएको छ। क्षमतावान मान्छेहरूका नामहरू त्यहाँ राख्नुहुन्छ र स्वीकार्य नामहरू उहाँहरूले त्यहाँ राख्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। ती सबै कुरालाई एकुमुलेट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले अनुमोदन गरेर हामी बुझाउनेछौँ।
अब जस्तो यहाँ भोटिङको अनलाइनको कुरा छ होइन, अनलाइन गर्दै गर्दाखेरि धेरै कार्यकर्ताहरू अल्मलिएको झुकिएको जस्तो कुरा पनि देखियो यहाँनिर आउँदाखेरि, उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, सहजीकरणको पाटो कस्तो रहन्छ?
होइन, एकदमै नौलो अभ्यास हो। विगतमा टिकट बाँड्नको लागि पार्टीको केन्द्रीय कार्यालयमा ठुला नेतालाई शक्ति केन्द्र धाएर पैसा बुझाए टिकट प्राप्त हुन्थ्यो, अथवा कुनै नेताको गर्लफ्रेन्ड भएको भएदेखि, कुनै नेताको नातेदार भएको भएदेखि, शक्ति केन्द्रसँग नजिक भएको भए टिकट पाइन्थ्यो। हामीले ती सबै कुरालाई हटाएर अब सुशासनको जग बसाल्दै गर्दाखेरि उम्मेदवार चयन प्रक्रिया नै विधि मार्फत क्षमतावान नेतृत्व त्यहाँ पुग्न सकोस् भनेर यो विधि स्थापना गर्दै गर्दाखेरि डिजिटल डेमोक्रेसीको अभ्यास गर्ने पाटोमा नेपाली जनतालाई अलिकति अप्ठ्यारो परेको कुरा सत्य हो, किनकि सबै जनता इन्टरनेट चलाउनको लागि, सफ्टवेयर चलाउनको लागि अलिकति अभ्यास त हुनुहुन्न, तर सबै जनतालाई सिकाएर, सबै जनतालाई सक्षम बनाएर डिजिटल डेमोक्रेसी लागू गर्ने प्रक्रियामा हामीले भूमिका खेल्नुपर्ने भएको हुँदा आज उम्मेदवार चयन गर्ने प्रक्रियामा उहाँ अल्मलिनको लागि उहाँलाई छुट छैन।
जस्तो यो गर्लफ्रेन्डको विषयमा चाहिँ नि, यो गर्लफ्रेन्डको विषयमा चाहिँ रास्वपामा पनि चर्चा थियो, गर्लफ्रेन्डलाई सांसद बनाएको,
सिक्नुपर्छ, सिक्नु गाह्रो भयो भने उहाँले सिक्नुहुन्छ। यहाँहरूले प्रमाणित गर्नुहोस् न, यदि त्यस्तो भएछ भनेदेखि त्यहाँ कारबाही त्यहीँबाट भइहाल्छ त।
निष्कासनमै परिसके मान्छे के।
देख्नुभयो त, हेर्नुहोस् त, देख्नुभयो त। अब त्यस कारण यी कुराहरूलाई उचालिराख्नु त्यति आवश्यक पर्दैन। हामीले भन्यौँ त विधि मार्फत क्षमतावान मान्छेले त्यो जिम्मेवारी पाउँदै गर्दाखेरि त्यो देशको लागि उपयुक्त हो भनेर हामीले भनिसकेपछि यहाँ विधिमा त्रुटि भएको छ भने खबरदारी गरिदिनुहोस्, त्यहाँ पनि सच्याउँछौँ।
अब जस्तो एउटा नयाँ वैकल्पिक शक्तिकै कुराहरू गरिरहँदाखेरि सुमना श्रेष्ठ,
होइन, ठ्याक्कै कुलमानतिर जाउँ न, कुलमान घिसिङ भित्राउनलाई रास्वपाले आफ्नो चुनाव चिन्ह र नाम परिवर्तन गर्छ कि गर्दैन?
नेपाली जनताको माग आज राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दल र घन्टी चुनाव चिन्हमा भोट हाल्ने तीव्र इच्छासहित अगाडि बढेको छ र त्यो मागलाई पुरा गर्ने जिम्मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूसँग संवाद गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण संयन्त्रसँग सहकार्य गरेर अगाडि बढ्नको लागि हाम्रो उहाँलाई अनुरोध छ। होइन, व्यक्तिगत इच्छा र आकाङ्क्षा पुरा गर्न सकिएन भनेको कारणले नेपाली जनतालाई धोका दिने इच्छा छ भने त यो उहाँको व्यक्तिगत विचार हो।
कुलमान मात्रै होइन,
तर मैले फेरि पनि भने कुलमान मात्रै होइन, कुलमान दाजु मात्रै होइन, हामी त हर्क साम्पाङको पनि कुरा गरेका छौँ, गोपी हमालको पनि कुरा गरेका छौँ। सबै राजनीतिक शक्ति बन्न चाहनेहरूलाई एउटा छातामुनि आइदिनको लागि र सम्मानजनक त्यो जिम्मेवारी लिएर जनताबाट अनुमोदन हुनको लागि र यो बहुमत मात्र होइन, दुई त्यहीँ पुर्याएर तपाईँ हामीले देखेको साझा सपना र संविधान संशोधन गर्नको लागि भूमिका खेल्नको लागि सहकार्य गर्नको लागि हामीले के त्याग गर्नुपर्छ त्याग गर्न तयार छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, चुनाव चिन्ह र सभापति बाहेक।
जस्तो एउटै कुरा दाइ।
धन्यवाद।
रवि र बालेनको मिलन बिन्दुमा पुग्नुभयो, ठ्याक्कै के के भयो यो स्पष्ट बनाइदिनुहोस् जनतालाई।
अब के के भयो त यहाँहरूलाई थाहा छँदैछ। एउटा लामो प्रयासपछि विभिन्न चरणका संवादहरूपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा मेयर बालेन साहबको र उहाँको समूह र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एउटा समझदारी बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर मुनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महत्त्वपूर्ण नेताको रूपमा मेयर बालेन साहब पार्टीमा जोडिनु भएको छ र त्यो मात्रै होइन, आगामी निर्वाचनमा मेयर साहबलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावित प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पनि अगाडि सारेर हामी चुनावमा जाँदैछौँ। यो परिवेशमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो केही महिनादेखि नै हामीले हाम्रो केन्द्रीय समितिले के निर्णय गरेको थियो भने समान विचार राख्ने वैकल्पिक व्यक्ति, समूह र पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा एकाबद्ध गर्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको निर्देशन बमोजिम हामी सबै समूहहरूलाई केही समय अगाडि विवेकशील साझालाई पनि हामीले एकता गरेका थियौँ। त्यस्तै यहाँहरूले हरेक दिन यहाँ देख्नुहुन्छ थुप्रै नयाँ व्यक्तिहरू, देशैभरिका व्यक्तित्वहरू पनि पार्टी प्रवेश गरिराख्नु भएको छ। त्यसकै एउटा महत्त्वपूर्ण श्रृङ्खलाको रूपमा आज बिहान भएको समझदारी बनेको छ।
यो 50% 30% भन्ने के के आइरहेछ, यो के हो खास?
यो एकदमै हल्ला हो। मैले पनि समाचारमा आफै लामो समयदेखि वार्तामा भएको भएर यतिजना जेनजीलाई यति प्रतिशत, कसलाई यति प्रतिशतवाला विभिन्न खाले हल्ला समाचारहरू मैले नै पढेँ, तर त्यो मैले आफैले समाचारमा पढेको भएर यहाँहरूले बुझिहाल्नुहुन्छ, त्यस्ता विषयमा हामीले छलफल गरिराखेका थिएनौँ।
यो
के लेनदेन चाहिँ के हो तपाईँहरूको लेखिएका?
तर समानुपातिक उम्मेदवारीको विषयमा चाहिँ के भन्छ, बाँडफाँडको कुरो पनि आइरहेको छ, समानुपातिक उम्मेदवार।
अब यसमा केही नामहरू स्वाभाविक रूपमा अब अलि अगाडि हामीले गर्न सकेको भए, जसरी विवेकशीलबाट जोडिनु भएका अथवा योभन्दा अगाडि जोडिसक्नु भएको के साथीहरू हाम्रो प्रक्रियाबाट नै अगाडि बढ्दै हुनुहुन्छ। यो समयको अभाव, अब आज बिहान नै सम्झौता अथवा सहमति बन्यो, फेरि आज र भोलिमा नै समानुपातिक सूची बनाउनु पर्ने भएको भएर समयको कारणले गर्दाखेरि केही नामहरू उताबाट पनि प्रस्तावित हुन्छन्, तर ती नामहरू चाहिँ फेरि समग्रतामा पार्टीले नै निर्णय गरेर अगाडि बढाउने हो, त्यो ढङ्गको सहमति मात्रै हो।
कुलमान घिसिङ छुटे भन्ने छ, के हो खासमा?
हामी अझै पनि म तपाईँहरूसँग यति बेला संवाद गर्दै गर्दा पनि हामी कुलमानजीको टोलीसँग संवादमा छौँ। हामी फोनमा अहिले म एक्चुअली बैठक पनि जाँदैछु केही साथीहरूसँग संवाद गर्नको लागि। हामी अथक प्रयास गरिराखेका छौँ। हाम्रो विश्वास आजसम्म पनि मरेको छैन। कुलमानजीलाई पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन सक्छौँ भन्ने विश्वासमा आज हिँडिराखेका छौँ।
जसरी कुलमान घिसिङको पार्टी अथवा उज्यालो नेपाल पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह र यो पार्टीको नाम पनि नस्वीकारेको भन्ने न्युजहरू आएको छ, प्रेस विज्ञप्तिहरू नै आएको भन्ने समाचारहरू पनि आएको छ, यो विषयमा के भएको छ?
यो पक्कै पनि आएका विषयहरू हुन्। यो हाम्रो संवादमा नेगोसिएसनमा उताको टोलीबाट आएको विषयमध्येका हुन्। विशेष गरी उहाँहरूले पार्टीको नाममा उज्यालो नाम राख्न सकिन्छ कि अथवा चुनाव चिन्ह घन्टीको सट्टा बिजुलीको बल्ब राख्न सकिन्छ कि भनेर उताबाट आएका प्रस्तावहरू मध्येकै हुन्। यस्तै यस्तै प्रस्तावहरूमा सहमति नमिल्दाखेरि नै लामो समयदेखि हामी संवादमा हुँदाहुँदै पनि त्यसलाई टुङ्गोमा पुर्याउन सकेका छैनौँ। तर हामीले हार मानेका छैनौँ। हामी वैकल्पिक शक्तिको मूलधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याउने क्रममा यति महत्त्वपूर्ण व्यक्तिहरूलाई जोड्नेछौँ भन्ने अठोटका साथ हिँडिराखेका छौँ।
जसरी कुलमान घिसिङको कुरा आइरहेछ, पूर्वमा हर्क साम्पाङको पनि निकै कुरा आइरहेछ होइन, सुदूरपश्चिममा गोपी हमालको आइरहेछ, उहाँहरूलाई समेट्ने कुरा के छ रासोपाको?
हजुर, पक्कै पनि हामी सबै व्यक्ति विशेष गरी मूल धारको राजनीति लामो समयदेखि देशमा राजनीति गरेर देशको यो जुन दुर्दशामा योगदान दिने बाहेकका अन्य व्यक्ति समूहहरूसँग संवाद गर्ने भनेर केन्द्रीय समितिले गरिसकेको निर्णय नै भएको भएर यस्ता अन्य पात्रहरूसँग पनि हामी संवाद गर्छौँ र हाम्रो दुई चरणको हामीले प्रक्रिया थालनी गरेको हो। पहिलो चरणमा सकेको व्यक्ति समूह पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा नै एकता गरेर ल्याउने, यदि कदाचित गर्न सकिएन भने फेरि चुनाव अगाडिका सहकार्यका सम्भावनाहरूलाई पनि हामीले जीवित राखेका छौँ। त्यसले गर्दाखेरि कुनै न कुनै ढङ्गले हामी वैकल्पिक शक्तिहरूसँग
पार्टीको नाम र चुनाव चिन्हसँग कम्प्रोमाइज गर्छ कि गर्दैन रासोपा?
मैले त्यहीँ जोडेँ एउटा प्रश्न छ, जुन तपाईँहरूले आम नेपाली जनताले तिनवटा नाम चाहिँ तिनवटा पात्रको चाहिँ धेरै आशा गरेका थिए, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, रवि लामिछाने, यसै गरी कुलमान घिसिङ।
राष्ट्रिय स्वतन्त्र
अब मेयर साहब त आइसक्नुभयो, अब कुलमान घिसिङ जुन बाहिर हुनुहुन्छ, उहाँको लागि चाहिँ रासोपा के के कुरामा चाहिँ सम्झौता गर्नलाई तयार छ त? नामको कुरा होला, चुनाव चिन्हको कुरा होला, के छ अलिकति भन्नुहोस्।
हामीले स्पष्ट ढङ्गले सुरुदेखि नै भनेको पार्टी सभापतिको विषयमा हामी कम्प्रोमाइज गर्दैनौँ। पार्टी सभापति हाम्रो रवि लामिछाने हो, यो पार्टी संस्थापना गर्ने व्यक्ति रवि लामिछाने हो। आजको दिनमा त्यो हामी गर्न तयार छैनौँ। पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीमा पनि आजको दिनमा हामी कुनै हालतमा कम्प्रोमाइज गर्न सक्दैनौँ भन्ने हाम्रो स्पष्ट अडान छ। त्यही स्पष्ट अडानको कारणले गर्दा कतिपय व्यक्तिहरूसँग अहिलेसम्म पनि सहमति गर्न सकिएको छैन। तर त्यो बाहेक अन्य विषयहरूमा, पदका विषयहरूमा लगायत अन्य विषयहरूमा चाहिँ हामी अत्यन्त लजिक भएर प्रस्तुत हुन तयार छौँ।
गत बिहान 4:15 बजे भएको हस्ताक्षर कार्यक्रम हुनुभन्दा अगाडि यसको महत्त्व, यो किन आवश्यक छ भनेर मैले यहाँहरूसँग निकैचोटि संवाद गरिसकेको थिएँ र त्यसैको यो मूर्त रूप हो, परिणाम हो आज बिहानको हस्ताक्षर। यसले चाहिँ पूर्णतातर्फ अगाडि बढाएको सङ्केत मात्र होइन, यो प्रमाण पेश गरेको छ। नेपाली राजनीतिक धरातलमा अब ध्रुवीकरणले तीव्रता पाउनुपर्छ र त्यो ध्रुवीकरण यस्तो ध्रुवीकरण जहाँ मेनस्ट्रिम भनिएका र अल्टरनेटिभ राजनीतिक शक्तिहरू, अझ तितो शब्दमा भन्ने हो भने भ्रष्टाचार र व्यथितिलाई एकदमै बोकेर हिँड्नेहरू, आफू र आफूलाई बचाउनको लागि मरिहत्ते गर्नेहरू र भ्रष्टाचार विरुद्धको लडाइँमा सशक्त रूपमा उभिनुपर्छ, भ्रष्टाचारलाई देशबाट निमिट्यान्न पार्नुपर्छ र समृद्धिको सपना बाँड्ने मात्र होइन, तपाईँ हाम्रै पालामा पुरा गर्नुपर्छ भन्ने शक्तिहरू बिचको यो ध्रुवीकरणको कुरा हो। यो ध्रुवीकरणले चाहिँ अब यथार्थमा यो परिणत हुन सुरु भएको कुरा र यसलाई यथार्थमा परिणत गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, जसलाई पूर्वपक्षको लागि थुनामा राखिएको थियो र सम्मानित अदालतको आदेशपछि उहाँले बाहिर बसेर मुद्दा लड्न पाउने भन्ने जुन आदेश प्राप्त भयो, त्यो आदेशपछि सभापतिज्यू बाहिर निस्किसकेपछि उहाँले आफ्नो गति, तीव्रता र देशप्रतिको समर्पण यी सबै कुरालाई तीव्र रूपमा अगाडि बढाउँदै गर्दाखेरि जतासुकै षड्यन्त्र र जतासुकै अवरोधलाई पनि चिरेर बालेनजीसँगको सहकार्य राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि सबैलाई एकाकार गर्ने प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाउने पाटोमा यो सफलता आज बिहान 4:15 बजे प्राप्त भएको छ। यो नेपाली राजनीतिक इतिहासमा यसले नेपालको मुहार फेर्ने पाटोमा एउटा सुरुवातको यो आयाम कोर्नेछ र यसलाई सुनौलो अक्षरमा हाम्रा भावी पुस्ताहरूले पढ्नेछन्, यसरी लेखिनेछ र हाम्रा भावी पुस्ताहरूले त्यसरी सम्झिनेछन्। यसलाई यो सुरुवातलाई अब यथार्थमा बदल्नको लागि तमाम सबै वैकल्पिक शक्ति भनिएकाहरू र नेपाली जनतालाई सपना बेच्न चाहनेहरू, सपना देखाउन चाहनेहरू अब पनि एक ठाउँमा उभिनलाई अल्मलिनुहुन्छ भने तपाईँहरूले दिने भनेको नेपाली जनतालाई धोका हो। तर अब नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि कुनै पनि शक्तिले रोक्न सक्ने अवस्था छैन। त्यसकारण यसमा खुसी मात्र भन्दा पनि उत्साह र त्यो एकदमै फरक किसिमको रक्त सञ्चार भएको छ प्रत्येक नेपालीको त्यो मन मनमा, तन मनमा। र अब निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिन र ध्रुवीकरणलाई यथार्थमा बदल्नको लागि 76जनाले भर्खर बगाएको रगत त्यति मात्र होइन, तमाम नेपाली जनताले देखेको सपना दुइटैलाई पूर्णता दिनको लागि, संस्थागत गर्नको लागि यो हस्ताक्षरले, यो अभियानले अब मूर्त रूप लिनेछ। यसमा समग्र सबै नेपाली एकदमै उत्साहित भएको पाएको छु।
जस्तो सबैले बुझ्ने भाषामा भनिदिनुहोस् न, बालेन रास्वपामा प्रवेश हुँदाखेरि रास्वपालाई फाइदा के हुन्छ, नेपाली राजनीतिलाई फाइदा के हुन्छ, एकदमै सरल रूपमा।
तपाईँले यति सरल प्रश्न सोध्नुभयो जसको जवाफ मैले यो दिनभरि व्याख्या गरेर अथवा मैले व्याख्या गरेर हुने कुरा होइन। तपाईँ प्रत्येक नेपालीको मनमा ढुकढुकी छामिदिनुहोस् त, उहाँले के भनिराख्नु भएको छ। प्रत्येक परिवर्तनकारी चाहना राख्ने नागरिकलाई एकचोटि सोधिदिनुहोस् त उनीहरूका आवाज के छन्। त्यसकारण के फाइदा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, यो हस्ताक्षर कार्यले अब राष्ट्रलाई राजनीतिक निकास दिने प्रक्रियामा र नेपाली जनताले वर्षौँदेखि भोग्दै आएको यो व्यथितिपूर्ण अवस्थाको अन्त्य गर्नको लागि कस्तो भूमिका खेल्छ होला। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा के हुन्छ भन्ने कुरा होइन, समग्र राष्ट्रले कस्तो फाइदा प्राप्त गर्दैछ, नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि यसले कति योगदान गर्दैछ भन्ने पाटोलाई हामीले विश्लेषण गऱ्यौँ भनेदेखि फाइदा त्यहाँबाट हेर्न सकिन्छ। व्यक्तिगत रूपमा मलाई के फाइदा भयो अथवा बालेनका साथीहरूलाई के फाइदा भयो भन्ने कुरा ततमा रहन्छ। नेपाली जनताले देखेको सपना पुरा हुने प्रक्रियामा अगाडि बढ्दैछ।
भनेको जस्तो तपाईँहरूले त प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेनलाई अगाडि सार्नु भएको छ होइन,
आज जुन शासकीय स्वरूपमा जुन व्यवस्थामा हामी आज राजनीतिक लडाइँ लडिरहेका छौँ, यो शासकीय स्वरूप यो लडाइँमा नम्बर सबभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँलाई प्रश्नसँग थाहा छ, 21 जना सांसदले सदनलाई कति चलायमान बनायौँ, तर साँच्चै परिवर्तनकारी भूमिकामा हाम्रा ती 21 नम्बरले कति अर्थ राख्थ्यो त, 275मा 21 नम्बरले कति अर्थ राख्थ्यो त। त्यसकारण यो बहुमतीय प्रणालीमा आज हामीले जुन अभ्यास गर्ने प्रयास गरेका छौँ र अब आगामी निर्वाचनमा सबैभन्दा ठुलो दल भएर होइन, 137 सिट हुने छुट पनि हामीलाई छैन, 138 सिट, न्यूनतम 138 सिट हुनको लागि पुरा गर्नुपर्ने सबै शर्तहरू, जनताले सारेका सबै शर्तहरू पुरा गर्ने पाटोमा हामीले काम गरिरहेका छौँ। एकातिर भने 76जनाले रगत बगाउँदै गर्दा र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि बोकेको मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि त हामीलाई दुई तिहाई चाहिन्छ। दुई तिहाई प्राप्त गर्नको लागि निर्वाह गर्नुपर्ने भूमिका, जगाउनुपर्ने आशा र त्यसपछि त्यो रक्त सञ्चार, आम जनतामा प्रवाह गर्नुपर्ने रक्त सञ्चार र मत परिवर्तनको लागि हिम्मत देखाउनको लागि खेल्नुपर्ने भूमिकामा राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेको यतिखेरको भूमिका हो। त्यसकारण यहाँ कसलाई के प्रस्ताव गरियो भन्ने कुरा तततमा रहला। राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टी र सभापति रवि लामिछानेज्यू हुँदै गर्दाखेरि बालेनजीलाई यो देशको प्रधानमन्त्रीको रूपमा प्रेजेन्ट गर्दै गर्दाखेरि यो देशको लागि गौरवको कुरा हो। समग्र नेपाली जनताले छाती ठुलो चौडा बनाउनु भएको छ।
जस्तो हिजो मात्रै
त्यसकारण यसमा फाइदा के, नाफा के, घाटा के भन्ने कुरा तत्त्वमा राखौँ। अब देशले निकास पाउने पाटोमा यो लोकतान्त्रिक अभ्यासमा बहुमतीय प्रणालीमा हामी कहाँ उभिन्छौँ र हामीले प्राप्त गर्ने मत कस्तो हुन्छ भनेको परिणामलाई क्यालकुलेसन गर्नुहोस् न। त्यसपछि यसले जस्टिफाई हुन्छ कि हुँदैन भन्ने कुरा त्यहाँबाट जवाफ गर्न सकिन्छ।
हिजोको एउटा वक्तव्य कुलमान घिसिङको, पार्टीको नाम पनि झन्डा पनि चुनाव चिन्ह पनि सबै अरूको भइसकेपछि हामी किन जाने भन्ने जुन आएको थियो, त्यसको पृष्ठभूमिमा जुन आज जुन एग्रिमेन्ट भयो, यसले के सन्देश दिएको छ यो वैकल्पिक शक्तिहरूलाई, खास गरी कुलमान घिसिङलाई के सन्देश दिएको छ?
होइन, कुलमान दाजुसँगको हाम्रो निरन्तर संवाद, मेरो व्यक्तिगत संवाद पनि, व्यक्तिगत सम्बन्धका कुरा पनि आफ्नो ठाउँमा छँदैछन् र मैले हिजो साथीहरूसँग पनि संवाद गर्दै गर्दा अलिकति कुराहरू यहाँ मैले जोडेको थिएँ। दाजु आज अर्को एउटा सञ्जालभित्र अल्मलिनु भएको छ। उहाँले गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ। अर्को एउटा उहाँको एउटा राजनीतिक दल, उहाँ आफै सदस्य भएको त होइन, तर उहाँले आफ्नो भनेर क्लेम गरिरहेको एउटा नयाँ राजनीतिक दल बनाउनु भएको छ र त्यो दलीय संयन्त्रमा उहाँसँग जोडिँदै गर्दा थुप्रै साथीहरू जोड्नु भएको छ, क्षमतावान साथीहरू पनि जोड्नु भएको छ। उहाँ चाहिँ त्यो दलीय संरचनाभित्र छिरिसकेको हुँदै गर्दाखेरि उहाँको आफ्नो बाध्यता होलान्, लिमिटेसन होलान्, त्यस कारण त्यस्ता अभिव्यक्ति दिनु स्वाभाविक हो। तर एकचोटि जनतातिर फर्केर सोध्दै गर्दाखेरि कुलमान दाजुलाई के भन्छन् त जनताले? त्यसको जवाफ कुलमान दाजुले पनि काहीँ न काहीँ उभिएर दिनुपर्छ। म यति भन्छु। र उहाँलाई सम्मानजनक स्पेस दिने कुरामा त हामीले कहीँ कतै कन्जुसाइ गरेकै छैनौँ।
भनेको जस्तो यो एग्रिमेन्टको सबभन्दा बलियो पक्ष रास्वपालाई भन्ने हो भने चाहिँ।